पिट्नु हुन्छ तेरो।
खतरा भयो नि त रातो। ल है, कसलाई चाहिँ यो यसरी पकाउन आउँदैन साथीहरूलाई, यसरी पकाउने यसलाई चाहिँ अघि नै काट्ने अनि च्वाचे। उहिले उहिले सफु खान्थ्यो, खतरा मिठो लाग्छ। अझै पनि बजारतिर चाहिँ पाइँदो रहेछ, अब घरतिर चाहिँ छैन, हराइसक्यो।
वाउ, सो ब्युटिफुल, कति ठुलो ठुलो।
ब्युटिफुल भयो।
So beautiful. यसमा चाहिँ अलिक तेल कम छ, तपाईँहरूलाई चाहिँ तेल राम्रो मिठो लाग्छ भने चाहिँ।
खै हाल्नु पापा, म हालिदिन्छु।
अब भइसक्यो।
है, भिडियो भइरह, भिडियो भइरह है।
हो, हजुर भन्नु न।
ल ठिक छ।
हो बाबु है, त्यत्रो ठुलो भयो,
ए देखाउनु।
काट्नु पर्थ्यो। उसले नै खानु भेट्छ होइन, सानो थियो।
होइन।
छैन।
यसो तिर्सना चाहिँ फेरि आउँछ होला, त्यो पेटमा आएको पच्दै गइहाल्छ।
इ।
अनि भोलि चाहिँ, अहिले चाहिँ खानै मन लागेन, भोलि चाहिँ खानु मन लाग्छ होला।
मम्मीको टिका लगायो यता चाहिँ।
Yograi 9 Vlog.
Hello everyone, नमस्ते अनि welcome back Yograj 9 vlog YouTube channel. आशा छ सन्चै हुनुहुन्छ होला। म चाहिँ सन्चै छु भनौँ न, अब त है बिस्तारै सन्चो हुँदैछु। अनि अब आज पनि हामी किचनतिर छौँ। आज बेलुका यसो खानासाना बनाउने क्रममा हामी चाहिँ खाना बनाउन लागिरहेको। अनि आज विशेष एउटा प्लान छ होइन, त्यो प्लान त होइन, अनि त्यही पनि आज हामीले पोर्क मिट ल्याएको छौँ होइन। अनि अब यसलाई चाहिँ मजाले पकाउने।
Yograi 9 Vlog.
अनि यता हामीले यसलाई चाहिँ यसो बोइल गर्ने होइन। बोइल गर्नको लागि यता पानी एकदम रेडी भइसकेको छ, बेसार पानी। अनि यहाँनिर अब लगाउनु बाँकी छ।
नदेखेको साग छ यहाँ चाहिँ, नदेखेको साग हो यो चाहिँ।
अनि यो चाहिँ यसलाई खास चाइनिज साग भन्छ क्या अरे। अनि यसलाई चाहिँ अब धोएर, अनि मजाले धोएर जे होस् अहिले तपाईँलाई देखाउने नै छौँ अब कस्तो हुनेछ होइन। अब विशेष कुकम्यान यतातिर हो, हामी त खाने मान्छे मात्रै हो।
हेलो
नै पकाउनु चाहिँ मिठो पकाउनु पऱ्यो है।
भन्नै पर्दैन, म त यस्तो मिठो बनाउँछु,
अनि यता खानाको लागि यहाँ रेडी भइसकेको छ। ल हेर्दै गर्नु साथीहरू, अब हामी चाहिँ खतरा आज पोर्क मिट चाहिँ पकाउन लागेको है।
कसरी नखाएको।
ल यस्तो छ आज त खतरा छ, स्पेसल छ। ल हेर्नु त खतरा चुवाचेको पुरै सेतो सेतो चोटाएको छ त आज त। यस आज चाहिँ हामी खतरा परिकार बनाएर खान लागेको
लु हो,
यो
खतरा पनि होइन, तपाईँले खानै भएको होला, हामीले खाएको पनि हेर्नु होला, को भन्नुपर्छ त।
हो नि।
तपाईँहरूले खानै भएको होला, हामीले खाएको पनि हेर्नु।
यो सबै खतरा पाक्छ होइन। यसलाई बोइल गर्ने, बोइल गरेर अब कसरी पकाउने खै मलाई त्यति राम्रो आइडिया भएन, मलाई भएन भने युट्युब जिन्दाबाद छँदैछ नि।
के गर्ने होइन, हामी त त्यति उसिन्ने निकाल्ने साध्यै खाने घम हा हा हा।
ल साथीहरू, हामी चाहिँ त मजाले चाहिँ अब फतततत गर्दै उम्रिँदैछ यतातिर। पुरै कस्तो सेतो देखेको। यता चाहिँ हाम्रो पोर्क मिट पाक्दैछ है, हामीले बोइल गरेको होइन। यसलाई चाहिँ
Yograi 9 Vlog.
टक्कैसँगले यसरी पल्टाउँदै गर्नु, पल्टायो भने त अलिक मजाले पाक्छ कि छिटो। सागसब्जीहरू छ यता, अनि त धनियाँ। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है साथीहरू। ल साथीहरू, हाम्रो यो बोइल चाहिँ अब भइसकेछ। ढाड पनि यताउता फर्किहाल्छ, अब अलिकति सायद यो पाकेको हुनसक्छ। अब त्यसो यतिकै उचालिदिउँ है मारिदिएर ग्यास बन्द गरियो। अब यसलाई उचालिन्छ, देख्नु त खतरा हुँदैछ नि त।
अन गरिदिनु ग्यास।
अब हामीले फेरि यहाँ साग बोइल गर्न लागेको। यो चाहिँ अब हामीले फेरि साथीहरू यहाँ चाहिँ सागलाई चाहिँ पुरै बोइल गर्न लागेको। यो साग चाहिँ चाइनिज साग, खतरा खालको साग छ है। ल साथीहरू, अब हामीले यतातिर यसलाई चाहिँ पुरै व्यवस्था गरिसकेका छौँ। अनि अब यता थोरै तेल सेल हाल्यो अनि यसलाई चाहिँ थोरै फ्राई गर्नुपर्छ होइन। फ्राई गर्नको लागि चाहिँ अब ताईमा थोरै तेल हालेको अनि यता थोरै यस सागलाई पनि बोइल गरेको। यो चाहिँ आवश्यकता अनुसार, यसरी नगर्दा पनि हुने हो नि त होइन, त्यही पनि टेस्ट अनुसार। पुरै छर फर्किनु थाल्यो त,
यहाँ अर्को पनि
खतरा हुँदैछ, खतरा। अर्को पनि लगाइदिनु त हुँदैन। यतातिर बाँकी छ अझै पनि। यो चाहिँ पुरै यसलाई चाहिँ फ्राई हान्दै गरेको हामीले, रातो रातो हुँदैछ, खतरा भयो नि त, रातो खतरा हुँदैछ त, सब्जीको जस्तो भयो त होइन त।
कसो छ
खाने खालको।
हामीलाई त बनाएको त।
ल यतातिर बबाल हुँदैछ हाम्रो चाहिँ यहाँ। ल है, कसलाई चाहिँ यो यसरी पकाउन आउँदैन साथीहरूलाई, यसरी पकाउने हो। यसलाई चाहिँ अघि नै काट्ने अनि च्वाचेलाई काट्ने अनि काटेर यसरी पार्ने अनि त्यसपछि थोरै आवश्यकता अनुसार बोइल गर्ने। हामी चाहिँ बोइल गरेकोलाई अनि बोइल गरेर अहिले
आवश्यकता अनुसार होइन, पाक्ने गरी बोइल गर्ने।
होइन, अब कस्तो खान चाहनुहुन्छ तपाईँहरू चाहिँ? हामी चाहिँ पुरै पकाएकै हो, चाहिँ पाकिसकेको छ। अनि यसलाई चाहिँ अलिक साह्रो बनाएको हामीले, फाइबर जस्तो भयो नि त, त्यही भएर
निकालिदिनु होला। सबै तेल गइसकेको
पाकिसक्यो। ल ल ल, तेलै तेल पो भयो त।
खानु ने।
आमामामामा, यो त मेरो त जिब्रोमा पानी चुहुनु खोज्यो, तपाईँहरूको त झन्
हो हो हो।
चुहिसक्यो होला है पानी। यतातिर अब हाम्रो यतातिर पुरै रेडी भइसकेको छ। यता टमाटर पनि हामीले पकाइसकेको। अनि यहाँ मेथी चाहिँ अलिक तातिएपछि ताती गएछ क्या, यो मसला के अरे भुटुन अलिक धेरै तातिएछ। अनि यता यो हरियो सागसब्जीहरू त, यो हरियो सागसब्जी चाहिँ आँखा देखिन्छ अरे, त्यही भएर टेस्टी पनि हुन्छ। सङ्कु होइन त यो सङ्कु। अनि यतातिर चाहिँ गार्लिक जिन्जर के के को पेस्ट बनाएको रहेछ नि। मसला राम्रो। अब हाम्रो परिकार एकदम रेडी हुन लागिसकेको छ। यता खाना पाकिसक्यो। यहाँ उहिले उहिले सङ्खु खान्थ्यौँ, खतरा मिठो लाग्छ। अझै पनि बजारतिर पाइँदो रहेछ, अब घरतिर चाहिँ छैन, हराइसक्यो। यहाँ चाहिँ यो बोइल गरेर पनि अहिले फ्राई गरिसकेको यसलाई। ल अब यहाँ पुरै रातो भएर बास्ना आइसकेको छ, कालो पनि भइसकेछ। मेथी चाहिँ अब प्याज लगाइयो अनि प्याज लगाएपछि यसरी चलाइयो।
Yograi 9 Vlog.
अहिले पनि लगाइदिने होइन,
मसला लगाइदिनु फेरि लगाइदिनु।
यहाँ चाहिँ मसला हाल्यो।
सबै कुरा यो चाहिँ मसला मिसाएर यसरी भुटुन
ग्यास सानो बनाइयो।
यता लाउनु होला नि, अचार नबनाउनु होला है।
आज म चाहिँ मेरै स्वादमा लैजाउँ त।
ल
र त्यसमा हरियो साग पनि लगाउने झन् मसालै हो क्या यो पनि।
आफ्नै पाराले हो। नुन कति लाउनु चाहिँ अलिक
नुन लाउनु।
टङ्ग कम हुन्छ कि हुन्छ हुन्छ होला, फेरि बुझ्दैन पो झन्।
अनि सुँगुरको मासु खुवाउन आँटेको भन्नुहुन्छ।
हजुर,
है।
है।
ल नुन तपाईँहरूले कति खानुहुन्छ त्यही अनुसार नुन पनि राख्नु होला। हामीले चाहिँ मसलामा चाहिँ पुरै सबै कुरा मिलाएर खोर्सानी पनि हालेको छौँ।
एकछिन राखौँ यसलाई।
यसलाई चाहिँ छोप्नुपर्ने हुन्छ किनभने मजाले पाकोस् भनेर। छोपिन भने त्यो हरियो साग पातलो भएको भिटामिनहरू उडेर जान्छ कि। ल है साथीहरू, अब यहाँनिर गजगज पाकिसकेको छ हाम्रो सर्दामहरू। अझै चिज बिज हालेको हामीले। लु हामीले चुवाची त माथि पनि हाल्दैन,
यो पुरा चलाउनु पर्छ।
पुरै खतरा भइसक्यो नि अब त।
यसलाई त मजाले मुस्नुपर्छ होला हातले।
खाउँ खाउँ पनि बास्ना आउनु थाल्यो त।
हातले मुस्नुपर्छ जस्तो लाग्यो त हौ गाइजहरू।
त्यो तपाईँहरू पनि भन्दै गर्ने कसरी बनाउनुपर्छ, हातले मुछ्नु पर्ने कि अब पन्यु पनि पार्ने हो कि। यता साग यस्तो तरिकाले बसिरहेको छ। ओ खतरा हुँदैछ।
यसमा रस अलिअलि लाउनु।
छिट्टो ग्रेभी
ए ए नि त खत्तमै भयो त।
पन्यु अलिक गरौँ भएको होला, हल्का भयो।
चलाउनु पनि नजान्दो रहेछ म हरियो हुँदा।
आमामामामा त खतरा हुन्छ नि, चलाउँदाखेरि नजाने कुट्ने हो।
एकछिन एकछिन छोड्नु।
लु यहाँनिर चाहिँ चुवा चाहिँ झगडा गर्न थालेछ है मसलाहरूसँग, पुरै घचोचो गर्दै कराइरहेको छ। सुन्दै हुनुहुन्छ नि
अहिले नि कतिचोटि त्यो फ्रिज खोल्छ।
पुरा। यिनीहरूको चाहिँ झगडा परे जस्तो छ है साथीहरू यहाँनिर। ओहो बवाल हुँदै रहेछ त।
म आज यस्तो मिठो खाजा बनाउँछु।
खाजा बनाउन आँटो अर्कोले। ला यो त खै
के भयो?
तपाईँको भिडियो बन्द गर्नु।
लु साथीहरू, अब हाम्रो यो परिकार चाहिँ खाना यतातिर भयो, यता अचार छ, अनि यतातिर चाहिँ हाम्रो आफ्नै आजको छुट्टै किसिमको तरकारी छ।
यस्तो तरकारी चाहिँ
वाउ, बवाल तरकारी छ नि त आज,
देखाउनु त। वाउ, सो ब्युटिफुल, कति ठुलो ठुलो।
ब्युटिफुल भयो।
सो ब्युटिफुल। यसमा चाहिँ अलिक तेल कम छ, तपाईँहरूलाई चाहिँ तेल राम्रो मिठो लाग्छ भने चाहिँ।
कति हाल्नु पापा, म हालिदिन्छु।
अब भइसक्यो, यति नै ल,
एउटा के
थालभरि नै बनाउने हो र।
यो चाहिँ हाल्ने।
भयो।
ल ल, आज कसले कति मासु खाँदो रहेछ
खै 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 सबसे धेरै म भयो बाबु भयो, अब भरेर ल्याउनु। सबै यता मलाई पो दलिदियो यतिको। हात वास गरेर आउनु जाऊ।
नगर त।
ए पोलेको बेलामा त खै छोड। यता देखाउनु, देखाएर खिच्नुभयो।
आज तपाईँहरू अब त तपाईँ सराउनु पनि सक्नुहुन्न किनकि आज हामी सुतेकै छैनौँ।
यस्तो रेडी हो कि भइसक्यो?
भिडियो भइरह, भिडियो भइरह है।
हो। हेलो।
उता।
हजुर।
मतिर होइन क्यामेरा, तपाईँहरूतिर। यहाँ अचार छ, मुलाको अचार,
खतरा खोर्सानी। अनि यहाँनिर चाहिँ कोही त म त यो पो चाख्नु पऱ्यो।
यो के हो?
खोर्सानी खान आँटेको म छु कि छुइनँ थाहा छैन, तर
सेलाइस न हौ।
के बोले भाइ? के बोले? के बोले?
सबै छौँ यहाँ तिनै जनाको।
के जथाभावी बोले?
यो चाहिँ के अरे त ऊ जस्तै भयो साथीहरू हाम्रो, के अरे त हो मुसहरहरू के
मुसा र खरायो।
एकै ठाउँ खान्छ है।
त्यो खाइहाल्नु न, ठुलो काँस।
यसरी खाँदा माया पिरिम बढ्छ अरे क्या, त्यही भएर।
अँ ऊ त खाना लानु त बाहिर
होस् न त्यो यहीँनिर होस् न।
खै बाबा।
सजिलो हुन्छ नि त।
लु ठिक छ।
यो त एउटा मासुको बराबर छ त यति त।
एउटा मासुको बराबर।
तिमीले लडाउने रहेछ यार। म चाहिँ सानो कता छ बाबु है, त्यत्रो ठुलो भयो,
ए त्यहाँ
काट्नु पर्थ्यो। उसले नै खानु भेट्दैन, सानो थियो,
खानु तपाईँ चाहिँ सानो, हामी त ठुलो खाने।
कस्तो सानो खोजेको त अनि उसले चाहिँ।
हेर्नु है, यत्रो खाइसक्यौँ।
एउटा सानो थियो यहाँ, यो यता उनी रहेछ।
हामीले यसरी खानु चाहिँ उसलाई पनि खुब इच्छा हुन्छ अरे क्या, बाबुलाई पनि खुब मनपर्छ अरे। ओहो खोइ चाहिँ के हो त?
यो चाहिँ म खानु आँटेको, अलिक ठुलो खान्छु।
खर्च भयो। ल ल खै मुखबाङ कि के अरे, मुखबाङ भन्छ, मुखबाङ पार्दै खाने भएर त मुखबाङ भनेको होला।
मुखमा
के अच्छा
होइन यो तिउनसँग त म मात्रै खाएँ त
के
खाना।
म त उनी ऊ छ त त्यसलाई तेल।
नखाउ न, किन
ल हेर्नु साथीहरू, यो साग हो,
म चाहिँ किन नखानु?
होइन, मन पर्दैन भने नखाउ भनेको क्या।
मुकबाङ भिडियो चलिरह।
होला
यो चाहिँ खान्छु।
अगाडि त हौ। यो सधैँ सबै उ गर क्या।
यो तिम्रो भाग हो।
मेरो भएको
अब मासु खाऊ बाबु यस्तो बरु, अन्त फेरि तिमीलाई बिरामी हुन्छ।
तेल लाग्यो त।
आनन्दले आरामले खाऊ न,
म भिडियोमा आउनु पर्दैन।
तिमीलाई काट्नु मिल्दैन नि त।
काट्नु न फेरि हो
खाऊ न, छैन
छैन।
छैन।
यसो गर्ने यसै खाने हो, त्यसै बस्छ।
झन्नै चुयो क्या अरे।
खानुहुन्छ यस्तो खुवाएर
तपाईँले बनाएको चाहिँ म खाइदिन्छु।
गर्नु कस्तो आनन्द हुन्छ।
बनाएको।
यस्तो यस्तो मम्मी हेर्नु, यस्तो यस्तो गर्नु कपाल छिटो बढ्छ।
के?
हँ?
के छिटो बढ्छ?
हेर्नु हेर्नु मम्मी, यस्तो यस्तो गर्नु कपाल छिटो बढ्छ।
हो।
म त चाहिँ त्यस्तै गर्छु। तपाईँहरू चाहिँ माम खानुभयो, म चाहिँ तपाईँहरूले नै सघाउनु भयो माम खाएर चाहिँ।
खास चाहिँ मुकबाङ बनाउने चाहिँ यस्तो रहेछ क्या, यसलाई पुरै गर्ने, पाक्ने, अलिक मजाले पकाउने
कस्तो?
Yograi 9 Vlog.
अनि खाने। तर मलाई चाहिँ खासै त्यस्तो ठिक लाग्दैन, यस्तै ठिक
मुखियाको मुकबाङको टोली अर्कै, हाम्रो टोली अर्कै।
हो नि त।
हो।
माम छ नि कुकरमा छैन भनेर के हो, तिमी सबै सघाउनु हो भनेको।
होइन, मैले माम नखाएको, मासु मात्रै खाएको के तपाईँहरूले खानुभयो भने चाहिँ।
तिमी चाहिँ निश्चय खाइरहेको छौ क्या हो?
होइन, मलाई त यतिकै खतरा पाकेछ है, भित्रभित्र नुन पसेर। यहाँ पानी थियो त।
म यस्तो चाहिँ खाने हो।
कुन सक्नु भएर तपाईँले
हो?
होइन?
भएको
यो पुगेको होला अब। यो त तपाईँकै भाग
मुकबाङ बनाउनु भनेको
छ त, बनाउन।
मैले यो नै खाइ पठाएन।
हो,
होइन,
मुकबाङ बनाउनु भनेर चाहिँ त्यो आँटेको थियो होला क्या, होइन? होइन?
मलाई यस्तो छाला चाहिँ मनपर्छ। छाला भनेको बोसो पो रहेछ।
बोइल गरेर त्यत्रो फ्राई गर्दा यत्रो बोसो छ अझै पनि है,
हो,
खतरा रहेछ त बोसो त,
खतरा डेलिसियस रहेछ। खाना पुग्यो कि खाने हो?
खानुपर्छ होला।
खानुमा मम्मी आगन त छोरी स्पेसल मासु के, स्पेसल मासु।
म खाँदैन।
बोसो पो रहेछ।
तपाईँलाई मनपर्ने गर्छ। म त एक ग्लास पनि सक्दिनँ हौ।
यो तिम्रो भाग हो,
पुगेन।
चाकु
यस्तो नगर ल, सट्टै खाऊ।
के साह्रो डराएको हौ?
अहिले म छालाहरू खान्छु।
तपाईँलाई चाहिँ कस्तो हौ? म चाहिँ अचारसँग मात्रै खानु मनपर्छ बोसो।
खाना लिनु जानु पऱ्यो। देखेकै छैन त्यही त।
बन्द भइसक्यो,
अघि
आइरहेछ भिडियो।
म चाहिँ थिएँ, छुइनँ कि छु हो, यति छु रहेछ।
खाम कि नखाम हौ?
खानु चाहिँ थप्नु लाग्यो क्या हामी चाहिँ बिचमा।
म हेर्नु त कता हो म?
तिमी बिचमा छौ।
आमामामा पुरै सेतो छ हेर्नु न साथीहरू त।
ए।
अत मलाई पनि डर डर लाग्नु थाल्यो।
यहाँ हेर्नु त जेली खानुहुने भने आउनु,
कति?
यति नै तिमी
राखिदिइराख्छु जेली।
त्यति तपाईँ खाने हो? म धेरै खानु सक्दिनँ।
अर्को बनाउँछु अनि राखिदिन्छु तपाईँहरूलाई।
अब तरकारी पुग्यो होइन?
तरकारी
साग खानु न साग।
साग खाने हो। ल साथीहरू, अब चाहिँ सिरिङ सिरिङ हुन थाल्यो जिउ। मासु पनि थोर खाइसक्यो अनि
यो त गलिसक्यो।
जिउ के सिरिङ नहुनु त।
यस्तो चाहिँ फ्याटै हो।
के हो?
छैन।
आज हामी गफ गरेर अप एन्ड डाउन गरेको।
के ओपन
जिसन मामा, म, कुशल, प्रिन्स, सोहेल बोलेर अप एन्ड डाउन गरेको।
ए
दाइहरूले होइन हो।
त्यहाँको पनि थपिन्छ होला भनेको साथीहरू, यसैले पुग्यो त। अब त
भिडियो बनाउनु भएको के भनेको सुन्नुभयो होला भिडियोमा।
खतरा लोभी भइरहेको थियो कि म त त्यहाँको पनि सबै खाइहालिन्छ होला भनिरहेको कि।
यो चाहिँ म खानु आँटेको,
यो चाहिँ खाऊ न ठुलो
यो चाहिँ म खानु आँटेको है। हो त म त खानु सक्दिनँ। ए लाग्छ बाबु,
सक्नुहुन्छ कि सक्नुहुन्न हौ?
अब त लगाइदिएन छिटो, म त खाँदिनँ फेरि।
यसमा धेरै रस रहेछ, मैले चाख्दा यति।
योसँग खानु पर्यो।
ए।
देखेछ के भिडियो क्यामेरा कता छ कता छ थाहा छैन मलाई।
मजाले।
बोलेको चाहिँ सुनिन्छ होला। तपाईँको आधी ऊ मात्रै देख्छ।
कति बेला बस्यो, मलाई खाँदिनँ।
खोइ यसले हामी चाखौँ।
तिमी नखाने त म पनि नखाने।
लौ मार्यौ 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 मलाई मार्यौ।
अब एक लट यसो पारेर खानु पर्यो।
लाज पनि लजायो होला त्यसो भन्दा।
लौ मार्यौ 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 मलाई मार्यौ।
नखाँदा त म पनि नखाने होइन अहिलेसम्म चाहिँ पुरा।
नखाने।
ओ भयो, नखाऊ नखानु भयो।
भयो, बरु माम खान्छु म त। माम।
अब धेरै भयो। मामा खाने जता कुकर ल्याऊ,
म त उठेपछि छान्नु मिल्दैन।
ल्याउ न ल छिटो।
एउटा शब्द बोलेको क्या हो?
मम्मीले भयो त हौ, घरिघरि
अनि त
यो लाएर खाऊ।
तिमीले नखाएको म त भयो। अँ अब त यो नखाने यो साग उसले पनि जिरिङ जिरिङ भयो क्या त्यो बोसोले।
खाने पो।
अब चाहिँ उसिनेर मात्रै खाने,
म यो कुहेको हो कि के हो हेर्नु।
मजाले पकाएर उसिनेर पुरै।
छोड्यो
ल साथीहरू, म त अब आज त मासु खाँदिनँ होला।
यहाँको। ल है साथीहरू, आज रुचेन।
के बोले भाइ? के बोले? के बोले?
मलाई चाहिँ
के जथाभावी बोले?
यो राम्रो छ है, बोसो छैन।
भयो म
यो फ्याट बिनाको है यताको
अब पुग्यो, साह्रो गरी पुग्यो। चिप्लो चिप्लो यहाँ अनुहारमा देख्नु भएको छ क्या?
एउटै छैन, चिप्लो छ।
स्पेसल मासु,
छैन होला होइन। दाँत पनि कुयो।
स्पेसल बोसो नै धेरै राम्रो मिलेन।
मामा खाने हो? लगाइदिनु फु। मामा खाने हो?
मामु खान्छ भयो,
छलक्क परेर बसेर आऊ न।
अब सकिँदैन।
अब सकिँदैन भन्दैछ।
पेट हेर्नु मामा,
हो।
अहिलेसम्म यति धेरै कहिले पनि हाँसिनँ। बाई बाई, म चाहिँ सुत्छु अब।
लौ मार्यौ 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 मलाई मार्यौ।
मोटो भयो। इक्जाम भोलि र पर्सि मात्रै हो। अनि म जान्छु। अनि मैले
अब चाहिँ त्योभन्दा यतैतिर पनि ध्यान दिनु जान थाल्यो के, त्यो त ध्यान चाहिँ अलिक कम जान थाल्यो अब यता।
कता
यता यता हेर्नु, यता यो पनि बोसै छ त।
यता अब यस्तो
तिमीले त एउटा पनि खाएनौ होइन साग?
के अरे खाएको त मैले।
मैले सोध्दैछु है राम्रोसँग।
म पनि राम्रोसँग के गर्नुभएको हौ?
ल साथीहरू, मानौ यसलाई चाहिँ गोरु जोत्दा लगाउने के परे जुवा।
यसलाई चाहिँ साग।
यहाँ चाहिँ अमिलो छ, यहाँ चाहिँ खानु।
अब त नखानु पऱ्यो यो
अब खत्तम सक्दिनँ।
यहाँको साग सिरिपै यति थियो,
अब यो पनि सकियो, यो पनि सकियो, तर यो बाँकी छ।
यहाँ चाहिँ यति रह्यो क्या साथीहरू। खतरा पुग्यो आज त। यहाँ खोर्सानी यति बाँकी रह्यो।
एउटा चाहिँ खाने मिले
ल साथीहरू, अब हामीले चाहिँ खानासाना खाइसक्यो होइन। आज हाम्रो आफ्नै स्टाइलको परिकार बनाइयो तरकारी पकाएर।
भिडियोमा अपलोड अब त्यो मान्छेहरूले सिक्छ, सिकेर हेर्नु त तपाईँहरू पनि।
एकचोटि यो खाऊ नि त।
म हामी कस्तो गरेर मम्मीले तपाईँले बनाउनु, तपाईँले देखाउनु भयो कि देखाउनु भएन?
ल साथीहरू, यसलाई चाहिँ राख्ने होइन। अनि रातभरिमा चाहिँ यसो तिर्सना चाहिँ फेरि आउँछ होला, अनि त्यो पेटमा आएको पच्दै गइहाल्छ।
यी
अनि भोलि चाहिँ, अहिले चाहिँ खानै मन लागेन, भोलि चाहिँ खानु मन लाग्छ होला।
मम्मीको टिका लगायो यता चाहिँ।
तपाईँले देखिरहेछ मजाले एकछिनमा म हेरिदिइरहेको छु।
ल त मलाई देखेको छैन। अब चाहिँ हामी जान्छौँ है, भाँडा धुनु पर्यो।
बाई बाई एलेक्समा राति मिल्ने बेला सुतौँला, हेरौँला तपाईँहरूलाई। बाई सबैजना, बाई बाई।
ल मासु चाहिँ बाँकी रह्यो होइन, भोलि खान्छौँ। उता पनि छ कराईमा। ल साथीहरू, अब आजको भिडियो कस्तो लाग्यो?
हेर्नु मासु चाहिँ भनिँदैन, यसलाई बोसो चाहिँ भनिन्छ है।
कसरी छेको?
बोसो भनिन्छ अरे साथीहरूलाई, मासु भनिँदैन अरे होइन।
कस्तो देखिरहेछ हौ मुख
अन्त तिम्रो त थुत्ना मात्रै देखिरहेको थियो नि त्यहाँ।
थुत्न मात्रै थुत्नु भनेको। अब भोलि त सेरो फेरो
सुँगुरको मासुमा पल्किने राईतिरै ढल्किने भनेर चाहिँ अहिले त चुवाचेतिरै ढल्किने हो। ल अब यस्तै हो साथीहरू, अब जस हामीले अहिलेसम्म खाइयो होइन, तपाईँहरूले पनि खानु है खानु भएन, तपाईँहरू आफ्नै स्वादको बनाएर खानु होला यस्तै।
पापा भयो।
ल अब के भन्नु छ र हामीलाई, तपाईँहरू यस्तै बनाएर पकाएर बनाएर खाने ट्राई गर्नु होला।
तपाईँहरू पनि ट्राई गर्नु होला, मनपर्छ भने
अनि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला,
सब्सक्राइब, च्यानल सब्सक्राइब, सेयर, कमेन्ट
अनि भिडियो सेयर गरिदिनु होला होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ योगराज 9 भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू।
हेर्नु होला। धेरै हाम्रो भ्लग छ,
अनि कमेन्ट गरिदिनु होला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, अनि तपाईँहरू चाहिँ यो चुवाचेको मासु कसरी पकाएर खानुहुन्छ कमेन्ट गरिदिनु होला भन्दै अब
हामी पनि त्यसरी नै ट्राई गर्छौँ।
तपाईँको भनाइ राखिदिनु न त अनि
यो कस्तो हो पापा?
मैले चाहिँ भनेको केही छैन, सबै बाउ छोराले बोलिहाल्नुभयो।
क्यामेरा नहलाउनु।
बाउ छोरा कसलाई भन्नुभएको?
विशेष अब कुकम्यान त उहाँ नै हुनुहुन्थ्यो, उहाँ नै हो कुकम्यान।
मैले चाहिँ आफ्नै तरिकाले बनाएर खान दिएँ। कस्तो लाग्यो रहेछ?
यम्मी भएन।
हजुर, मुखमा तेलै तेल लाग्यो।
कतिको मिठो भयो?
राम्रो,
एकदम धेरै कि थोरै?
धेरै
हो।
ल त्यसको लागि मिठो पकाएर दिएकोमा धेरै धेरै धन्यवाद, धन्यवाद।
धन्यवादहरू सबैजनालाई।
है हामी चाहिँ अब गयौँ। बाई बाई सबैजना।
ल साथीहरू, अब हामी चाहिँ भाँडाकुँडा यसो धुइधाइ पार्नुपर्छ।
मारिदिउँ,
ल अब अर्को भिडियोमा भेटौँला।
पुरै बेडै देखिरहेछ।
Bye bye.